बाँदरले यस्तो बनाएपछि मकै यतातिर चारैतिर छ के, यता परतिर यता तलतिर यता आमामामा सकायो है सकायो, मकै सकायो बाँदर। हाम्रो धमाधम बालुवा ओसार्ने काम भइरहेको छ है। यस्तो तरिकाले भारी बोक्नु परिरहेको छ। Welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। सो आज चाहिँ म कता जाँदैछु भन्दाखेरि हिजो एउटा टोप बनाएको थिएँ नि त मैले बाँदर खेदाउनुलाई, बाँदरले आजै मकै खाइदिइरहेको क्या फेरि। अनि त्यही भएर म यता बारीतिर जाँदैछु। अघि बिहानै कति 5 बजेतिरै होला बाँदर आएर पनि मकै जम्मै सखा पारिदिएछ। अनि अघि चाहिँ एकछिन बाँदर खेदाइयो, कता गयो कता गयो, त्यसपछि बाँदर नै भेटाउनु सकिएन। बाँदरहरू चाहिँ थियो 15-20 वटा जति होला। अनि कति मकै खाएछ भनेर म चाहिँ हेर्नु जाँदैछु। मकै बारी चाहिँ यता खासै बोट पनि ठुल्ठुलो त छैन, र पनि हेर्नुपर्ने त हुन्छ नि त कहाँ कहाँ खाएछ भनेर। अब यहाँदेखि शिरदेखि पुच्छरसम्म हेर्नुपर्ने हुन्छ कहाँ कहाँ खाएको छ। यता चाहिँ फेरि सासानै छ, मसिनै छ। यता त फल्दैन पनि जस्तो छ मकै फल्नु चाहिँ। यता फलेकोतिर चाहिँ बाँदरले खाएर ढुट्टो बनाएछ, बिजोग बनायो नि त हौ आज। हिजो त्यत्रो टोप बनाएको कामै लागेन मैले, अघि बिहान आएर पड्काउनु पर्यो भनेको, आउँदा ओर्दा त बाँदरले खाएर पनि बाँदरहरू त पुरै फर्किँदै थियो क्या। फेरि अलिक सासानो भएर चाहिँ होला फर्किरहेको, नभए त मजाले नै खान्थ्यो खानु चाहिँ, तर अलिक सासानै छ, त्यही भएर भने जस्तो चाहिँ खानु पाएन। कुन एरियातिर खाएछ, उफ यता आएर बिजोग पारेछ नि त। ल यहाँसम्म आइपुगेछ भने पछि यता पनि आएको रहेछ। ऊ अनि मकै त बाँदरले त यी बिजोग बनायो त, खोयाहरू मात्रै छ त नि। यता परतिर खोयाहरू छ यसरी यहाँ। आम्मा अब अहिले यस्तो मकैको उसको भित्र के भन्छ चाना नला भित्रको उसको खोया नलागिने यस्तो बनाइदिँदै थालिसक्यो। यी भाँचेर ढुट्टो कस्तो हुँदैछ, सेतो भर्खरै खोया लाग्दैछ, भर्खर भर्खर खोया लाग्दै यसपालि बाँदरले ढुट्टो बनायो मकै। यसपालि त खानु देला जस्तो छैन त हौ। यहाँ पनि सकाएछ त, आम्मा। यहाँ पनि बिजोग बनायो है, बिजोग बनायो बाँदरले मकै खाएर। यता तलतिर पनि, यता त झन् सोत्रै बनाएको रहेछ यता त। आम्मा पुरै छुट्याएको छ, मासतिर पनि त्यस्तै छ। यता तलतिर बिजोग बनायो, बिजोग बिजोग। ए आम्मा फेरि छनु चाहिँ केही छैन क्या, यस्तो हुँदैछ। र पनि बाँदरले छोड्दैन, खाइहाल्छ। बिजोग बनाएछ त बिचरा बढी लै लै। अनि यस्तो पारेपछि त के गर्नु त हौ। आम्मा आमा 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 ता तलतिर सोत्रा बनायो, सोत्रा सोत्रा सोत्रा। यता पनि त्यस्तै बनाएको छ बाँदरले। यस्तो बनाएपछि मकै यतातिर चारैतिर छ के, यता परतिर यता तलतिर यता। आमामामा सकायो है सकायो, मकै सकायो बाँदरले। फेरि बाँदर पनि यति धेरै आएको थियो नि त, 15-20 वटा भन्दा धेरै होला। अनि यता तलतिर गएको यसरी यहाँदेखि छिरेको छ तलतिर, मान्छे आइपुग्ने बित्तिकै छिरेको के छिर्नु चाहिँ। यतादेखि चाहिँ नआएको रहेछ यिनीहरू, यतादेखि आएको रहेछ हुनु चाहिँ। यहाँ रुखमा चढेर पनि खाएको छ तलतिर पुरै। अनि सोत्रा बनाएछ त हौ मकै त, सोत्रा बिजोग भएन त। ए पुरै यसरी होइन। मामा कमिलाहरू पनि आइसकेको छ यार। अघि बिहानको अहिले कति बज्यो, लगभग 7 बजिसक्यो नि त, कमिलाहरू पनि आइसकेको छ। यस्तो तरिकाले खाएपछि त अहिले नै यसरी खाइरहेको छ यो। यसको झन् मजाले यसको मकै लागिसकेपछि भित्रको मकै लागिसकेपछि झन् कति आउने होला थाहा छैन। अहिले यो यसको भर्खरै कोया लाग्दा त अनि झुट्टो बनाएको छ भनेपछि यसपालि चाहिँ बाँदरले बेलैमा मकै सकायो अनि खानु पनि देला जस्तो छैन यसपालि चाहिँ। यो जम्मै भेला पारियो भने लगभग गोरुहरूलाई एक दिन पुग्छ यसको यो के भन्छ सुब्लाले नै। यति धेरै खाएको भन्दा पनि यो सबै भाँचेर मारेको के, अब खानुको लागि भाँचेको यिनीहरूले, तर नभएपछि भाँच्दै फाल्दै भाँच्दै फाल्दै भाँच्दै फाल्दै बनाएको हो, बिजोग बनायो। ल अब चाहिँ फेरि एकछिन यता पर टोप बजाउनु गइन्छ, किन भन्दाखेरि यतादेखि नै आउने हो नि त, त्यही भएर त्यो डाँडामा जाने, टोप बजाउने, अनि त्यसपछि फेरि रिब्याक घर। अब यहीँ पर्खेर त काम छैन, यो खाइसकेपछि त के हुन्छ होइन, खाइसक्यो खाइसक्यो। अब एकछिन चाहिँ टोप बजाउनु पर्ने हुन्छ। जम्मै मकै बारी डुलियो, यता परतिर पनि खाएको रहेछ हल्का, अनि यता छ, यता माथितिर पनि छ, यता पनि, यता तल चाहिँ अलिक धेरै खाएको रहेछ, खाएको रहेछ भन्दा पनि सबै भाँचेर चाहिँ मारेको रहेछ। यता चाहिँ धेरै भाँचेर मारेको छ, यता माथितिर हल्का छ, अनि यता परतिर पनि हल्का। सबै घुमिसकेँ म, यता तलतिर, यतातिर। अब चाहिँ म निस्किँदैछु माथि फेरि बाटोमा गएर त्यो हिजो बनाएको टोप बजाउनु पर्ने हुन्छ, किन भन्दाखेरि बाँदर भागोस् भनेर बनाएको त्यो टोप सुनेर चाहिँ झन् हिजो बाँदरहरू तलतिर आए जस्तो छ क्या। हिजो ठ्याक्कै बजाइयो बनाएर, त्यसपछि चाहिँ तिनीहरूले फेरि जङ चलेछ कि के भएछ, हिजो मात्रै टोप बनाएको, अघि बिहान त मकै सबै बाँदरले सोत्तार बनायो। अनि यति भएपछि बिजोग बनाएन त, अब बिजोग नै बनाए पनि फेरि टोप बजाउनु त जानै पर्ने हुन्छ। यहाँ डाँडामा हो टोप बजाउने ठाउँ चाहिँ, त्यहाँदेखि चाहिँ सजिलो छ के, माथिदेखि नै बाँदर झर्ने हो नि त, यता माथिदेखि पनि झर्छ अनि यतादेखि पनि। त्यहाँ टोप झ्याम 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 बजाएपछि झर्दैन कि भन्ने हो, तर जस्ट उल्टो भइदियो क्या। टोप नबजाउँदाखेरि झरेको थिएन, टोप हिजो बजाएको आज झऱ्यो, के भो त हौ थट। यो मेरो दुईवटा हिजोको मिसाइल टोपहरू झ्याम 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 बजाउनु पर्ने हुन्छ। सो यस्तो छ है टोप, जस्ट मेरो टोप अप्ठ्यारो हुने रहेछ यार, एक घालले मात्रै टोप बजाउनु त। ए यतिको त दिनै पर्यो नि त, एक घालले भए पनि बजाउनै पर्ने हुन्छ। ल यही हो नि त हिजोको टोप होइन। यो टोप लोधारे छ कि क्या हो जस्तो लाग्नु थाल्यो है मलाई चाहिँ आज आएर चाहिँ। किन लोधारे छ भन्दाखेरि यो टोप नबनाउँदाखेरि बाँदरहरू नै देखा परेको थिएन, डाइरेक्टली हिजो बनाएको दिउँसो बनाएको, आज बिहान त सकायो मकै। मैले चाहिँ यहाँ टोपसोप बजाएँ, अब यहाँ एकछिन बसेँ अनि अब घरतिर जाउँ भनेको, अनि फेरि यहाँ तल खानेपानीको ट्याङ्की आजदेखि बन्ने रहेछ, अनि त्यही भएर दाईहरू आउनु भइसक्यो। यहाँ तल हल्का एकछिन पूजा पनि लाउने रहेछ अहिले बिहान, अनि भरे दिउँसो चाहिँ यहाँ पर टर्निङमा बालुवाहरू छ तिनीहरू ओसार्नु पर्ने भनेर भन्नुहुँदै थियो। अनि त्यही भएर चाहिँ अब फेरि म यता तलतिर एकछिन लाग्छु, यहाँ तल खोलामा कसरी पूजा गर्नुहुँदो रहेछ त्यहाँ एकछिन पूजा गर्ने हो। अनि त्यसपछि फेरि घरतिर आएर खानासाना खाएर त्यो बालुवाहरू ओसार्नु त सघाउनै पर्ने हुन्छ मैले पनि। सो त्यही भएर चाहिँ अब म फेरि खोलातिर लागेँ। मेरो टोप यहीँ छोडिराख्नु पर्ने हुन्छ। अब यहाँ तल मान्छे भएपछि बाँदर पनि आज दिनभरिलाई चाहिँ ढुक्क भयो नि त, आउँदैन जस्तो लाग्यो मलाई, हल्ला हुन्छ मान्छे, अनि यही बाटो हुँदै ओसारिन्छ नि त त्यो सिमेन्टहरू अनि बालुवाहरू रडहरू छ, अब तिनीहरू ओसार्नु पर्ने हुन्छ अरे। अनि तिनीहरू ओसार्दाखेरि आज दिनभरि चाहिँ ढुक्क हुन्छ जस्तो लागिरहेको छ। भोलिदेखि फेरि अब ननस्टप काम गऱ्यो भने 2-4 दिन चाहिँ ढुक्क हुन्छ। सो ननस्टप काम गर्छ कि गर्दैन त्यो चाहिँ थाहा भएन। अब म चाहिँ लागेँ यता तलतिर। आज चाहिँ हाम्रो खानेपानीको यहाँ ट्याङ्की बन्दैछ अनि यहाँ चाहिँ पूजा हुँदैछ है। यहाँ नाग नागिनको पूजा गर्नुपर्छ भन्ने सबैको मान्यता अनुसार फेरि आज चाहिँ यहाँ गरिँदैछ। अस्ति पनि पहिला पनि गर्नु चाहिँ गरेको अरे, अनि फेरि आज पनि यहाँ सानो एउटा ट्याङ्की यहाँ बन्दैछ अनि त्यसको लागि पूजा गरिँदैछ यहाँ। हाम्रो प्रसाद माथि यहाँ स्याउ छ अनि खाजामा यहाँ चिउराहरू रहेछ, तर बिहान बिहान त चिउरा त रुच्दैन होला।
यो एप्पल चाहिँ खानुपर्छ भनेर जस्तो छ। नै
चिउराहरू अनि चिसो।
बिहान बिहानै रुच्दैन हेलो।
ल एउटा स्याउ खाइयो है अब दामी तरिकाले।
ल भाइ तलतिर चाहिँ नगर है।
हाम्रो ठेकदार दाजु है घोप्टी जानुभएको छ यहाँ। अनि खाना ठेकदार दाजु छ नि।
ए झुट नबोल।
ल
ओ पानीमा डुबाइराख्छ केटा, चिसो हुन्छ।
चिसो पनि छ यहाँ। ल हाम्रो फ्रिज हो यो, लोकल फ्रिज हाम्रो डुबाइन यहाँ यस्तो तरिकाले।
मालिक
ल
सुगर फ्री न हो या।
हो व्यवस्थित रहेछ नि मलाई खबर।
अवस्था हेरी गर्नु पर्यो। अनि खानु अब बिमारी आएको हेर्नु नमिलेन।
उमेश बुरु।
आधी गरी नि
गएको नि खाना नि आमकोमा काटुङ नि डको बल्लटुमा धनीको
ल भिडियो
ल हाम्रो खाजा आम्मो सबै मोस्नु भएको कसले खान्छ होला हौ दाजु?
होइन, यो चाहिँ हाम्रो काम गर्ने मान्छे तिमी हामी सबैको लागि।
ल हाम्रो ढुङ्गो पल्टाउने काम भइरहेको छ है कडा तरिकाले। ल ल ल पल्टाउ पल्टाउ पल्टाउ। कुनै छुगा कुनै झेम्पा लाछ ल। ल ठाउँमा आयो है हाम्रो ढुङ्गा चाहिँ। अब यो पाइप लामो थियो नि मलाई। सफा भयो। ल हाम्रो ट्याङ्कीको जग रेडी भयो। अब चाहिँ यो ढुङ्गालाई अहिले स्टप बनाएको थियो पुरै दाईहरूसँग पल्टाइसक्नुभयो दाईहरूले यो तरिकाले। यहाँ माथि एउटा ट्याङ्की अनि यहाँ अब धमाधम बन्ने काम भइरहेको छ। हाम्रो धमाधम बालुवा ओसार्ने काम भइरहेको छ है। दाईहरू यता मामा हाम्रो बोराहरू चाहिँ 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 बोरा रहेछ अझै। अनि यहाँ सिमेन्टहरू छ। यो बालुवा चाहिँ नलानु पर्ने हो, यत्तिकै राख्नुपर्ने हुन्छ यसलाई चाहिँ। यस्तो घाम लागिरहेको छ, यस्तो घाममा बोक्नु परिरहेको छ है, गाह्रो छ। ल भारी, ल है यस्तो तरिकाले भारी बोक्नु परिरहेको छ। भारी त बोक्नै पर्ने हुन्छ, नभए कसले बोक्दिने होइन। हाम्रो बालुवा ओसार्ने काम धमाधम भइरहेको छ। कुनै दाईहरू अगाडि, कुनै दाईहरू पछाडि, बिजोग छ हौ। बाटो फेरि यस्तो छ, लात्रो भयो है आज ओसार्नुले। 4 4 5 5 भारी पाँच भारी पऱ्यो बोक्नु नै, बोली पनि निस्किरहेको छैन। थट यस्तो खोलामा ओसार्नुपर्ने फेरि आम्मा गाह्रो छ है। यता तलतिर लाग्नुपर्ने, तल जाँदै हुनुहुन्छ कुनैहरू। यहाँ बोराहरू छ हाम्रो, यहाँदेखि तल झार्नुपर्ने हुन्छ। झार्नु चाहिँ यस्तोमा झर्नै पर्छ हो। हाम्रो बोराहरू ओसार्ने काम भइरहेको छ। 3 बोरा, 5 बोरा, 6 7 8, 8 10 बोरा चाहिँ ओसारिसक्यो। मात्रै भयो। आम्मा साह्रो गाह्रो भयो कि यहाँदेखि झार्नु। आम्मा यस्तो बाटोमा हिँड्नु परिरहेको छ, ता माथिदेखि लिएर आम्मा एकदम रहेछ। अनि यस्तो पसिनै यसरी भयो। यहाँ हाम्रो पोलिङ छाप्नु भएको रहेछ यस्तो दामी तरिकाले। हामी चाहिँ बोकाइमी त आज। ल आम्मा यतिको त हान्नै पर्छ। थाक्यो यस्तो बाटोमा हामीले झारेको नि त बालुवा त। अब यिनीहरू ओसारिसकेपछि अझै 2-4 भारी बाँकी छ। ओसारिसकेपछि फेरि यिनीहरू भेला पार्नुपर्ने हुन्छ। र यिनीहरू भेला पार्ने पल्लो यता माथितिर पनि छ। अझै 10-15 बोरा जति भेला पार्नुपर्ने छ यहाँकै। अनि हामीले उतादेखि लगभग 25-26 बोरा जति ल्याउनु पर्ने हो। अब 2 4 6 8 10 10 11 बोरा अझै बाँकी छ ओसार्नु। 15-16 बोरा ओसारिसकिएको छ। गाह्रो छ है यस्तो गाउँमा काम गर्नु एकदम गाह्रो छ यार। किन फेरि माथि गएर अर्को ल्याउनु पर्ने हुन्छ। हामी चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा बालुवा ओसार्दै झार्दैछौँ है। बाटोको हालत आम्मामा पुरै यस्तोमा दिनु परिरहेको छ है। बिजोग छ नि, बोली पनि निस्किरहेको छैन यार थाकेर। फेरि यो भारी गरौँ भएर यस्तो भइरहेको छ, बिस्तारै हिँड्नु परिरहेको छ। स्वर पनि निस्किरहेको छैन कि। फेरि बाटो हेरौँ न त, पुरै के भन्छ ढुङ्गै ढुङ्गा छ। अनि त्यहाँदेखि चिप्लिएर झऱ्यो भने तल डाइरेक्ट खोला झरिन्छ। यस्तो बिजोग तरिकाले यो खानेपानीको लागि बालुवा झार्नु परिरहेको छ हामीले। गाह्रो छ आम्मा। नै यतिको त चाहियो नि त, यतिको मेहनत त चाहियो है हाम्रो, नभए बन्दैन फेरि ट्याङ्की। राइट बुढोहरूले दिँदैछ तल झ्याम्मै लाएर। यहाँ तल हाम्रो धमाधम बालुवा सोर्ने काम भइरहेको छ खोलामा। यहाँ माथिदेखि हामीले पुरा यसरी झार्दैछ खोलाले। माथि हल्का हल्का दिनुपर्छ, पानीले तल आफै झर्छ कि झार्नु चाहिँ यो तरिकाले यस्तो दामी तरिकाले झार्दैछ। यहाँदेखि यसरी दाजुले फेरि तलतिर ठेल्नु हुँदैछ, यस्तो दामी भइरहेको छ। अनि यहाँ तल चाहिँ यस्तो खतरा तरिकाले भेला पार्ने काम भइरहेको छ हाम्रो है। अझै भेला पारे पारेर ठ्याक्कै थाकेँ अनि एकछिन आराम गरेर बसिरहेको छु। पानी पनि पर्नु थाल्यो क्या, आकाश पनि पुरै अँध्यारो भइसकेको छ है। पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। यहाँ तल चाहिँ हाम्रो बालुवा यस्तो मजाले फिल्टर भएर जाँदैछ, फेरि छानिएर मजाले छानिँदैछ त, ठुलो सानो मिडियम खालखालको छ। यतिको दुःख गर्नु परिरहेको छ यार आजको दिनमा। अब फेरि म तल लागेँ एकछिन बालुवा तल सोर्नु पर्ला जस्तो छ, लागि यता तलतिर ल। यसरी झार्नु हुँदैन बालुवा त। ल बोरा ल्याउँ, बोरा बोरा।
थापौँ थापौँ, लोटपोटमा हामी लगाइहाल्छौँ त। दाजुले नसक्ने त कुरै हुँदैन नि, होइन? के भएको होइन?
के भएको भाइ?
क्या हो
ए यहाँ ठुलो उता पऱ्यो, उता पऱ्यो, राति पऱ्यो।
एउटाले दुलो चिल्लो छोड्यो।
ल उता बुनसार हो, केटा बुनसार हो। मिनी छिटो छिटो ल्याउनु।
अनि चाहियो नि।
लगायो भाइ, लगायो।
ल बालुवा अब उठाउनु पनि सकियो। ल अब घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ माथिदेखि बालुवा झारियो, यहाँ टक्क लगाएर हामी हाम्रो स्टोक यता मेरो छ त्यो, यो मेरो
हुकुम।
हाम्रो बालुवाहरू यहाँ स्टोक राखियो, त्यहाँ छ, यता यहाँ पनि छ। यति लगभग जम्मा जम्मी त आज कति बोरा, 25-26 बोरा परदेखि ओसारियो बजारदेखि लिएको। अनि यहाँ चाहिँ लगभग 30-35 बोरा जति होला उठाइयो, लगभग 60, 55-60 बोरा जति होला बालुवा आज ओसारियो, उठाइयो, बिजोग भयो। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। स्यालाक्कै भयो थाकेर होइन, लत्रक्कै भिजियो पनि। आम्मा ल यस्तो छ। अब चाहिँ हामी घरतिर लागेको ल पार्टनरहरू। हाम्रो बालुवा भेला पार्ने ठाउँ चाहिँ अब चाहिँ लाग्यो घरतिर। ल अब चाहिँ हामी लाग्यो घरतिर, कुनैहरू अगाडि, कुनै पछाडि, कुनै बिचमा। यस्तो थाकियो आज, आम्मामामामा, भारी बोकाइ त्यस्तै, फेरि पानीमा त्यस्तै बालुवा भेला पार्नुले बिजोग भयो। घरतिर लाग्दैछौँ। अनि अहिले चाहिँ कति बजेको छ भन्दाखेरि घाम पनि डुबिसक्यो।
लगभग 6 बजिसक्यो होला, 6:30तिर पनि भइसक्यो होला। सो आजलाई चाहिँ म भिडियो यहाँ इन्ड गर्छु। कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। सो आजलाई बाई बाई, अर्को भिडियोमा भेट्नुपर्छ।